कस्तो महसुस भइरहेको छ त आजको मर्निङ?
एकदम कोल्ड, एकदमै राम्रो। This is the first time होला सायद यसरी ट्रफी भइरहेछ, होइन? एक्साइटमेन्ट पनि छ र नयाँ कन्सेप्टको लागि चाहिँ I am very grateful to the organizers र एकदमै एकदमै चिसो प्लस एकदमै फ्रेस मर्निङ भन्नुपर्छ।
के छ त अब फाइनलको लागि?
फाइनल त्यही हो, अब हामीले अगाडि फर्स्टमा लस गरेको छौँ नि त। सो we knows के छ इरोर्सहरू, के गर्नुपर्ने, होइन? र लास्ट थ्री फोर म्याचेसमा अब अझै कति बेटर हुन सकिन्छ भन्ने कुराहरू पनि हो, होइन? रिगार्डिङ टु the team, टिमलाई हेर्ने भन्दा पनि मेरो टिमले चाहिँ कसरी बेस्ट खेल्छ भन्ने कुराहरू हो, होइन? र we know them, अब त्यही किसिमको स्ट्राटेजी we are planning, होइन? र everyone has that kind of strategy to each individual player. So अब अहिले भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो टिमले बेस्ट क्रिकेट कसरी खेल्छ भन्ने कुरामा चाहिँ धेरै फोकस गरेको छ।
फाइनल कतिको प्रतिस्पर्धात्मक हुन्छ भन्ने फिल गर्नुभएको छ?
मैले एकदमै I hope कि फाइनल will be एकदमै कम्पिटेटिभ हुन्छ जस्तो लागेको छ, किनभने अब दुइटै राम्रो टिम फाइनल पुगेको छ, होइन? र फाइनल जस्तो एक्सपेक्ट भइरहेछ नि, अब सबैलाई एक्साइटमेन्ट भइरहेछ, होइन? We will try to provide त्यस्तै खालको गेम चाहिँ हामी खेलेर खेल्ने कोसिस गर्छौँ।
मोमेन्टम कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ लगातार चारवटा म्याच जितिसकेपछि, होइन? त्यसले कन्फिडेन्स कस्तो दिन्छ र कसरी अप्रोच गर्न सकिन्छ जस्तो लाग्छ फाइनललाई?
डेफिनेटली अब एउटा लस पछाडि जस्तो किसिमले टिमले कमब्याक गरेको छ, होइन, एकदमै फाइटिङ स्पिरिट देखाएको छ। हिजोको म्याचमा पनि अब 44 विदाउट लसमा एकैचोटि 70मा प्याक हुनु भनेको that's what my team is, होइन? सो अब उनीहरूलाई थाहा छ हामी कस्तो पोजिसनमा स्ट्यान्ड गर्छौँ भनेर, होइन? सो एउटा कन्फिडेन्स अटोमेटिकली बिल्ड भएको छ, होइन? प्लस अब सबै टिममा एउटा हङ्गर हुन्छ कि जित्ने, होइन? सो त्यही हङ्गर र अब हुन्छ नि, त्यही किसिमको कन्फिडेन्सले चाहिँ हामी भोलिको म्याचलाई चाहिँ एउटा भाइटल म्याचको रूपमा चाहिँ लिइरहेछौँ।
प्रतियोगिताको सुरुदेखि अहिलेसम्मको इन्भाइरोमेन्टलाई कसरी लिनुभएको छ?
It's fantastic. अब जुन किसिमको स्टार्ट छ, ग्राउन्डको म्यानेजमेन्ट प्लस अब एभ्री सोसियल मिडियाज are, होइन, सबैजनाले एकदमै हेल्पफुल ह्यान्ड खेल्नु भएको छ। जसरी हुन्छ वुमेन्स क्रिकेटलाई प्रमोट गर्नुपर्छ भनेर सबैजना लाग्नु भएको छ, होइन? सो त्यो देख्दाखेरि चाहिँ हामीलाई चाहिँ अझै लाइक हुन्छ नि, कन्फिडेन्स बिल्डअप भएको छ कि फाइनली अब जुन मोमेन्टम हामी चाहन्थ्यौँ, जुन त्यो हुन्छ नि माहौल हामी चाहन्थ्यौँ, त्यो चाहिँ हामीले प्रोभाइड भएको छ हामीलाई, होइन? सो अब त्यसलाई चाहिँ हामी अब म्याक्सिमम् हुन्छ नि, लाइक कसरी अब त्यसलाई प्रपर युटिलाइज गरेर अझ बेस्ट खेल्न सकिन्छ भन्ने किसिमले चाहिँ अब त्यो थट्सहरू चाहिँ आइरहेछ माइन्डमा।
काठमाडौँले जितेको चारवटा, यो जुन तपाईँ काठमाडौँले जितेको म्याचहरूमा चाहिँ तपाईँले लिड गरिरहनु भएको छ, होइन? फाइनलमा चाहिँ कतिको प्रेसर छ? अरूले पनि त्यो एउटा जिम्मेवारी कतिको वहन गर्छन् जस्तो लाग्छ टिमबाट?
डेफिनेटली यस्तो हुन्छ, कस्तो भने अब म एज अ टिम क्याप्टेन भइसकेपछि, होइन, रेस्पोन्सिबिलिटी धेरै नै छ, होइन? अब यो टुर्नामेन्ट भनेको ओभरअल कन्ट्रीकै क्याप्टेन भएर पनि त्यो एउटा इक्जाम्पल सेट गर्नुपर्ने छ मलाई चाहिँ, होइन? सो अब डेफिनेटली उनीहरू ममा रेस्पोन्सिबल त छ, तर हामीमा अझै पनि धेरै प्लेयरहरू छ जसले आफै रेस्पोन्सिबिलिटी लिनु सक्छ, होइन? सो म चाहिँ वेट गरिरहेको छु उनीहरूले कहिले चाहिँ पर्फर्म गर्छ भनेर, होइन? Every day each individual is coming and performing, त्यो भइरहेछ, होइन? सो that's good sign, होइन, फाइनलको लागि। सो मलाई जहाँसम्म लाग्छ, अब म चाहिँ के भन्न चाहन्छु भने रुबिना भन्दाखेरि पनि अरू प्लेयर अगाडि आयो भने चाहिँ म चाहिँ एकदमै धेरै खुसी हुन्छु, होइन? र प्लस अब एभ्री टाइम रुबिना, होइन, अरू प्लेयरको नाम सुन्दाखेरि पनि I would be के भन्छ, ग्रेटफुल, होइन? सो let's hope कि भोलिको फाइनलमा अब हुन्छ नि, म आफ्नो बेस्ट त खेल्छु नै खेल्छु, होइन, तर अरूले पनि खेलेर अझ अझ बेटर क्रिकेट सो गर्न सकिन्छ कि भन्ने चाहिँ मैले अब के भन्छ, एक्सपेक्टेसन गरेको छु।
डब्लुसिएलले चाहिँ नि वुमन क्रिकेटको डेभलपमेन्टमा कतिको रोल खेल्यो जस्तो लाग्छ अथवा खेल्छ?
एकदमै ठुलो रोल, एकदमै ड्रास्टिक रोल भन्छु म चाहिँ, किनभने अब सार्क गेम्स आउँदैछ, होइन? मैले अब यो किसिमको एक्साइटमेन्ट एकैचोटि सार्क गेममा फेस गरेको भए चाहिँ मलाई अलिकति डिफिकल्टी हुने रहेछ, होइन? तर यो प्लेटफर्म अगाडि नै सेट भइसक्यो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ सार्क गेममा धेरै हेल्प हुन्छ, होइन? त्यो नर्भसनेस, त्यस्तो केही पनि फिल हुँदैन क्या। सो अब प्लेयर्सको ग्रोथको लागि पनि, होइन, अहिले जुन किसिमको प्लेयर्सले पर्फर्मेन्स दिइरहेछ, कन्फिडेन्स पनि बिल्डअप भयो, प्लेटफर्म पनि सेट भयो। ओभरअल भन्नुपर्दाखेरि वुमेन्स क्रिकेटलाई एउटा नयाँ होप चाहिँ डब्लुसिएल चाहिँ प्रोभाइड गर्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
पहिलोपटक आयोजना भएको फ्रेन्चाइजी लिगको च्याम्पियन बन्यो, एक्साइटमेन्ट, नर्भस चाहिँ कस्तो छ?
छ, नर्भसनेस छ, होइन? एक्साइटमेन्ट त फर्स्ट दिनदेखि नै थियो, होइन? तर त्यही हो, अब first time, first ever Champions League भएको हुनाले चाहिँ अब सबैलाई च्याम्पियन नै हुनु मन लाग्छ नि। एभ्री टिम जसले पनि पार्टिसिपेट गर्यो, they all give the best, होइन? च्याम्पियन हुनुको लागि नै खेले त अब विन लस अ पार्ट, तर अब definitely this is the first time, so trophy उचाल्न जस्तो ह्याप्पिनेस त अब त्यो ठुलै कुरा हुन्छ।
खेलाडी चाहिँ नयाँ खेलाडी कतिको आयो यो लिगबाट, कि आउने आशा छ, कस्तो?
खेलाडीहरू त एकदमै धेरै नै आएको छ होइन। अब सबै टिममा एक एकवटा गर्दै भए पनि प्लेयर्सहरू नयाँ देखिएको छ होइन। सिनियर्सले त they performed होइन, बट जुनियर्सले पनि एउटा होप दिएको छ हामीलाई चाहिँ कि अब चाहिँ नेपाली वुमेन्स क्रिकेट चाहिँ अब बिस्तारै बिस्तारै ग्रेजुअली इम्प्रुभ हुन्छ कि भनेर होइन। सो अब यो टुर्नामेन्टले स्टार्ट मात्रै गरेको छ, अब अपकमिङ डेजमा चाहिँ वुमेन्स क्रिकेटरहरू खोज्नु पर्दैन जस्तो लाग्छ मलाई होइन। ग्रेजुअली आउँछ, अब लिग हुन्छ, मैले खेल्नुपर्छ, यति राम्रो प्लेटफर्म छ भनेर चाहिँ सबैजनालाई अब फिल भइसक्यो नि त। सो त्यो भएर चाहिँ अब यसले चाहिँ भने नि अब एभ्री किसिमको वुमेन्स क्रिकेटलाई जस्तो सहयोग मिल्नुपर्ने होइन, सबै सहयोग चाहिँ डब्लुसिएलले गर्दा चाहिँ प्रोभाइड भएको छ कि।
अब सागको कुरा आइहाल्यो, सागका लागि चाहिँ फेरि खेलाडी छान्नुपर्छ भन्ने छ कि तपाईँहरूको अगाडिदेखि क्याम्पमा रहेको खेलाडीले नै हुन्छ भन्ने जस्तो?
That depends, अहिले मलाई त्यो थाहा छैन होइन। That depends on our head coach, किनभने यो अब कस्तो हुन्छ भने सेलेक्टेड प्लेयर्सहरू त अब हुन्छ नै होइन, तर अब जसले राम्रो गर्छ उसलाई पुस गर्न सकिन्छ भने will definitely approach होइन, सरलाई भनेर, कोचलाई भनेर। अब तर रेस्ट is उहाँकै हातमा हुन्छ कि उहाँले कस्तो डिसिजन लिनुहुन्छ। सो अहिले चाहिँ मैले यो विषयमा चाहिँ I want know.